नेपाल प्रिमियर लिग NPL T20 को आज छैठौं र सातौं म्याच सम्पन्न भएको थियो। दुईटै म्याचहरू एकदमै इन्ट्रेस्टिङ रह्यो। आज पहिलो म्याच भएको थियो कर्णाली याक्स भर्सेस काठमाडौं गोर्खाज बीच र काठमाडौं गोर्खाजले पहिले टस जितेर बलिङ गर्ने निर्णय लिएको थियो र कर्णाली याक्स भने राम्रो स्कोर खडा गर्नको लागि पिचमा उत्रिए। सुरुवाती रूपमा देव खनाल भने शून्यमा आउट भए र शिखर धवनले भने आक्रामक प्रदर्शन गर्दै 51 बलमा 72 रन हान्दै not out भएका थिए भने चान्डविक 15 बलमा 21 रन हाने भने गुलसन झाले 19 बलमा 12 रन हाने भने जिसान मक्सुदले भने 11 बलमा 14 रन हाने। यसरी कर्णाली याक्स टिमले 20 ओभर पुरै खेल्दै 5 विकेट्स गुमाएर 149 रनको स्कोर खडा गर्यो भने 149 रनलाई पछ्याउँदै काठमाडौं गोर्खाजका ब्याट्सम्यानहरूले भने राम्रो प्रदर्शन गरेको थियो, जसमा मिचेल लेभिटले 19 बलमा 22 रन हाने भने कप्तान करण केसीले 10 बलमा 28 रन हाने। त्यसैगरी जेरहार्डले 28 बलमा 38 रन हाने भने सुमित महर्जनले भने लामो समयसम्म टिक्दै 37 बलमा 40 रन हान्दै not out भएर टिमलाई जित दिलाए। यसरी काठमाडौं गोर्खाज टिमले 19.3 बलमा 7 विकेट्स गुमाएर 153 रन हानेर जित हासिल गरे। बधाई छ काठमाडौं गोर्खाजलाई जितको। त्यसैगरी अर्को म्याच भएको थियो दिउँसो 1 बजेर 15 मिनटको समयमा लुम्बिनी लायन्स भर्सेस विराटनगर किङ्स बीच। विराटनगर किङ्सले टस जितेर पहिले बलिङ गर्ने निर्णय लिएको थियो र लुम्बिनी लायन्सका कप्तान रोहित पौडेल र ब्याट्सम्यान टम मोरेसको शानदार पार्टनरसिप रहेको थियो, जसमा 37 बलमा 67 रन हानेका थिए भने व्यक्तिगत रन रोहित पौडेलले 29 बलमा 46 रन जोडे भने टम मोरेसले 17 बलमा 30 रन जोड्न सफल भए भने विवेक यादवले भने अन्तिममा 7 बलमा 19 रन हान्दै not out भए। यसरी लुम्बिनी लायन्सले शानदार प्रदर्शन गर्दै 7 विकेट्स गुमाउँदै 191को विशाल स्कोर खडा गरेको थियो। यसरी 191को टार्गेट पाइसकेपछि विराटनगर किङ्सका ब्याट्सम्यानहरू पनि पछि परेनन्। विराटनगर किङ्सका ब्याट्सम्यानहरूले पनि आफ्नो शानदार ब्याटिङ प्रदर्शन देखाएका थिए, जसमा लोकेश बामले 47 बलमा 71 रनको ठुलो स्कोर खडा गरे भने बसिरले 23 बलमा 40 रन ठोके। त्यसैगरी गुप्टिलले 17 बलमा 28 रन जोडे भने अन्तमा सोलले चौका र छक्का प्रहार गर्दै 4 बलमा 14 रन हान्दै not out रहे र टिमलाई जित दिलाए। यसरी 19.5 बलमा 8 विकेट गुमाउँदै 193 रन हानेर जित हासिल गरे। बधाई छ विराटनगर किङ्सलाई जितको। युट्युब दर्शक महानुभावहरू, आजको यो भिडियो प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने कृपया गरेर एक लाइक अवश्य गरिदिनुहोला र साथै च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र म भने भोलिको म्याचको डिटेल्सहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा चाहन्छु। हवस् त, नमस्ते।